धरानको मेयरजीलाई म के भन्न चाहन्छु भने तपाईँ जुन पदमा हुनुहुन्छ त्यो पदमा 5 वर्षको लागि तपाईँ चुनिनु भएको हो, 5 वर्षको लागि चुनिनु भएको हो, त्यो पदलाई त तपाईँले बिचमै छोड्न मिल्छ?
यसका बावजुद सर हजुर।
जनतालाई धोका दिन मिल्छ? बालनजीले ठिक गर्नुभयो। बालनजीलाई म एप्रिसिएट के गर्छु भने उनलाई जनताले मेयरमा चुनेका छन् 5 वर्षको लागि। 5 वर्षको कार्यकालमा त उहाँले डेलिभर दिनु पऱ्यो नि, होइन?
पर्यो,
तपाईँले चाहिँ के छ भने मैले टिकट काटेँ काठमाडौँ पोखरा जानलाई, तपाईँले म मुगलिङबाट अगाडि जान्न भन्न मिल्छ, होइन? तपाईँले बिचमै यात्रुलाई चाहिँ होइन अब यहीँसम्म हो ओर्ला भन्न मिल्छ?
मिल्दैन, पक्कै पनि मिल्दैन।
अनि त्यस कारण के छ भने बालनजीले एउटा चाहिँ आखिर मेयर पनि एउटा सरकार प्रमुख हो नि, स्थानीय सरकारको प्रमुख हो नि, ऊ पनि एउटा सरकार हो नि, there is 3 layer of government, होइन?
हो।
त्यसमा चाहिँ स्थानीय सरकारको उहाँ चाहिँ मुखिया हुनुहुन्छ। उहाँले चाहिँ म मेयर बनेर एक राम्रो गभर्नेन्स दिन्छु, महानगरपालिकालाई राम्रो बनाउँछु, तपाईँहरूलाई चाहिँ म गभर्नेन्स दिन्छु यहाँ महानगरपालिकामा, यहाँ चाहिँ के छ भने यहाँको सेक्युरिटी, यहाँको वातावरण, यहाँको स्वास्थ्य सबैले म राम्रो गराउँछु भनेर प्रमिसमा चाहिँ तपाईँ मेयर बन्ने अनि बिचमा कसरी छोड्न मिल्थ्यो? त्यस कारण उहाँ चाहिँ एउटा नैतिकता भएको नेता मलाई लाग्यो।
अवसर पाउने बित्तिकै बिचमा छोडेर हिँड्ने। अब चुनावको लागि बालेनले पार्टी खोल्दै हुनुहुन्छ भन्ने कुरा पनि छ सर।
तर यो चाहिँ हर्क साम्पाङजीको मैले चाहिँ के छ भने आएर चाहिँ त्यत्रो लज्जास्पद चाहिँ मिलिट्रीमा गएर दरखास्त हाल्नु, त्यो त धरानको जनताको अपमान हो नि। धरानको जनता भोटरको उहाँले अपमान गर्नुभएको छ। त्यो कुरा चाहिँ के छ भने त्यहाँको भोटरले पनि यो प्रश्न उठाउनु पर्यो। तपाईँले हामीले मेयरको लागि भोट हालेका हौँ, तपाईँले 5 वर्ष चाहिँ मेयरको लागि गर्नुहोस् र त्यसपछि चुनाव लडेर जहाँ जे बन्न सक्नुहुन्छ बन्नुहोस्।